सबभन्दा पहिला यहाँहरू सबैलाई मेरो नमस्कार। जन्मदिन.com उमेरले लगभग पाको भइसकेको छ। यसलाई चलायमान बनाउन समय लाग्यो र अझै पनि धेरै काम बाँकी छ। तर म विश्वस्त छु एक दिन यो प्लेटफर्म जुन जन्मदिन.com छ यसले आफ्नो उद्देश्य चाहिँ पुरा गर्छ। हाम्रो देशमा धेरै बालबालिकाहरू छन् जसलाई जन्मदिन मनाउन त परै जाओस् कि आफू जन्मेको मितिसम्म पनि थाहा छैन। त्यो अवस्था छ। भोक छ, रोग छ, अशिक्षा छ। यी सबै समस्याहरू हामी सबैले देखिराखेका छौँ, हाम्रै आँखा अगाडि छ। हामी सबैलाई केही न केही गर्न मन लाग्छ त्यस्ता बालबालिकाहरू देख्दाखेरि। तर त्यहाँ दुईवटा कुरा मेरो विचारमा है, दुईवटा कुरा व्यवधान छन्। एउटा दिन सक्नेको लागि हो यो, एउटा आफ्नै नाममा केही गरौँ भन्ने हुन्छ हुटहुटी, तर त्यो सबै कुराले मिल्दैन। अर्को चाहिँ ठिक छ म गर्छु, सहयोग गर्छु भन्ने हुन्छ, तर आज गर्छु भन्दै भोलि गर्छु भन्दा भन्दै त्यतिकै दिन जान्छ। यो अघिल्लो जुन ड्याङमा पर्ने मानिसहरूको लागि त कुनै दबाई छैन, अब उहाँहरू आफैले गर्नु होला, हामी सबैलाई आफैले आफूलाई गर्न मन लाग्छ। तर पछिल्लो पङ्क्तिमा उभिने मानिसहरू जो जो हुनुहुन्छ, हामी छौँ, उहाँहरूको लागि भने यो प्लेटफर्म हो। यो कसैको लागि होइन, यो बोल्ने वक्ताको लागि पनि होइन, तपाईँहरूको पनि होइन, यो सबैको साझा हो। प्रश्न आउँछ, त्यसो भए तपाईँ चाहिँ किन अरूलाई गर्नुहुन्न र आफैले खोल्नु भएको छ? अरूलाई गर्ने पनि हो, गरिराखेको पनि छु अघि, तर यो एउटा कन्सेप्ट, यो आफू जन्मेको दिन सिर्फ बेलायतमा हो भने 10 पाउन्ड दिउँ, बाहिर हो भने $10 दिउँ र नेपालमा हो भने 300 रुपियाँ दिउँ भन्ने कन्सेप्ट चाहिँ यो नयाँ भएकोले होला, यो धेरै मानिसहरूले गर्नुभएको होला। तर कमसेकम म युकेबाट बोलिरहेको छु, युकेको निम्ति यो कसैले नगरेको कारणले गर्दाखेरि यो सुरु गरेर कसैले गर्नुहुन्छ भने म ठिक छ दिन्छु कि यो कहीँ कहीँ कतै केही छैन। तर यो जन्मदिन.com मा जुन हामीले 2 3 4 5 वर्ष अगाडि, यो हुन त यो 12-13 वर्ष अगाडिकै जुन कन्सेप्ट हो, तर मानिसहरूलाई बोलाउन थालेको 2-3 वर्ष भयो। यहाँ मानिसहरू आउनुभएको छैन, त्यसमा धेरैवटा पाटाहरू होलान्, कारणहरू होलान्। जसमध्ये एउटा चाहिँ यो जन्मदिन.कमले खै त के गरेको छ त अहिलेसम्म भनेर फट्ट निकालेर देखाउने योजनाहरू अभियानहरू खै त भनेर पनि भन्नुहोला। अलि सानोतिनो फुटकर कुराहरू हामीले गरिराखेका छौँ। अर्को चाहिँ भनौँ न, अब यो मान्छेले पनि आफ्नो नामको लागि गर्न थाल्यो भन्ने होला कि कसै कसैको त्यस्तो होला। कहीँ कतै पनि त्यस्तो छ भने प्लिज त्यस्तो नसोचिदिनु होला। के यहाँहरूलाई म ढुक्क निर्ढुक्क गराउन चाहन्छु भने अरू सबै होला, अभियान पनि नहोला, त्यो दुनियाँ होला, तर यहाँले दिएको आफू जन्मेको दिनको त्यो 10 पाउन्ड छ नि, म आफूले चाहिँ महिनाको 5 पाउन्ड र वर्षको 50 पाउन्ड मैले कन्ट्रिब्युट गरिराखेको छु भने अरूले तपाईँहरूले दिनुभएको 10 पाउन्ड छ नि, त्यो चाहिँ यो वेबसाइट चलाउनको लागि, यो वेबसाइटमा यो हाम्रो केही खर्च यो वेबसाइटमा हुन्छ। यो वेबसाइट बनाउनुकै लागि पनि वेबटेक नेपालले गरेको हो र साह्रै राम्रो वेबसाइट छ। यो वेबसाइट बनाउनुको लागि 1.5 लाख जस्तो खर्च लाग्यो। त्यस पछाडि हरेक वर्ष यो वेबसाइटमा हामीले यसको शुल्क बुझाउनुपर्छ। अब यहाँ जानुहुन्छ भने फाइनेन्स, यहाँ एक्सपेन्डिचर पनि छ, कति के के खर्च भयो भन्ने छ, यहाँ खर्च भएको यहाँ सबै छ। वेबसाइट रिन्युअल छ, अनि वेबसाइट बनाउनुको लागि के के हुन्छ। यो हेल्प उषा थापा भन्ने यो 2 वर्ष अगाडिको, करिब 1.5 वर्ष अगाडिको एकजना लमजुङको, पश्चिम लमजुङकी एकजना महिला हाम्रो कवि रक्षदाई मार्फत आउनुभयो र रक्षदाईले 100 पाउन्ड लगाउनु भयो। अनि उनी दिनदिनै आएर रोइ कराई गर्ने, छोरी के अरे छोराको हात भाँच्यो भनेर। अनि उनको हात भाँचिएको छोराको उपचारको लागि, 8 वर्षको छोराको उपचारको लागि हामीले यो हेल्प गऱ्यौँ यो जन्मदिन.कमले। अनि त्यस पछाडि यो भनौँ न यहाँहरूको पैसा कलेक्सन हुनुभन्दा अगाडिको केही प्रोजेक्ट्सहरू थियो। अब यो अघि भने मैले हेल्प कुशल थापा, त्यो लमजुङको त्यो बहिनीको छोराको हो यो। अनि अरू अरू केही ऊ पनि गरिँदैछ, तर त्यति साह्रो अहिले हामीसँग फन्ड नभएको कारणले गर्दाखेरि हात हाल्न पाएको छैन। मैले के भन्दै थिएँ भने यहाँहरूले पठाउनु भएको जुन 10 पाउन्ड छ आफू जन्मेको दिन है, आफू जन्मेको दिन जुन 10 पाउन्ड दिनुहुन्छ, परिवारमा 3 जना छन् भने 30 पाउन्ड हुन्छ। त्यो पैसा कहीँ कतै जाँदैन। यति कुरा चाहिँ हजुरहरूले ढुक्क हुनुहोला। यो प्रोजेक्ट केही बृहत भएपछि नेपालमा एउटा कार्यालय खोलौँला, त्यो पनि तपाईँ हामीले नै सल्लाह गरेर खोलौँला। कहीँ कतै यो बोल्नेको नाम नहोला, नहोस् अघि त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यो मान्छेको जात हो, अब त्यो हुन्छ नै के, अलि शङ्का हुन्छ, दुनियाँ हुन्छ, मान्छेको जात हो नि त। कि चाहिँ अब सन्त हुनु पर्यो, ऋषि महर्षि हुनु पर्यो, अध्यात्ममा धेरै खारिएको हुनु पर्यो, नत्र त शङ्का उपशङ्का हुन्छ, त्यो म मान्छु। त्यसपछि यो ब्याङ्कको स्टेटमेन्ट मैले यहाँ एक वर्ष जतिको स्टेटमेन्ट लगाएको थिएँ, तर ब्याङ्कले नै मलाई फोन गरेर त्यो किनभने स्टेटमेन्टमा अकाउन्ट नम्बरदेखि लिएर एड्रेसहरू हुने भएको कारणले गर्दा त्यो हुँदैन भनेपछि मैले only members can access files भनेर राखेको छु। मेम्बर्सहरूले चाहिँ आफ्नो पासवर्ड लगाएर के अरे हेर्न पाउनुहुन्छ है यो स्टेटमेन्ट्सहरू। प्रत्येक महिना चाहिँ स्टेटमेन्ट के छ, कहाँ खर्च भएको छ। खर्च अहिले चाहिँ कस्तो छ भने ब्याङ्कको यो ब्याङ्क जन्मदिन.कम नै हो है, यो ब्याङ्कको नाम नै जन्मदिन हो। यो जन्मदिनको नाममा ब्याङ्क खोलेकोले गर्दा महिनाको 5 पाउन्ड चाहिँ दिनु पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि मैले दिएको त्यो महिनाको 5 पाउन्ड यही ब्याङ्कलाई त्यो मेन्टेन गर्नको लागि मात्रै गइराखेको छ भने बाँकी यहाँहरूले दिनुभएको 50 पाउन्ड 10 पाउन्डले चाहिँ अलिकति जम्मा भएको छ। अहिले हामीसँग जम्मा कति छ भन्दाखेरि म स्टेटमेन्ट यहाँहरूलाई देखाउँछु। जनवरी 24, फेब्रुअरी 25, नोभेम्बर, अहिले जनवरी 26 भयो भनेपछि डिसेम्बरको 25, एक महिना अगाडिको स्टेटमेन्ट खोलौँ। डिसेम्बरको 25मा चाहिँ अहिले हामीसँग 1847 पाउन्ड 76 पेन्स छ अघि। यसरी जस्तै भर्खरै नोभेम्बर 25मा गौचन शम्भु भाइले 45 पाउन्ड दिनुभएको छ। योभन्दा अगाडिको उसमा चाहिँ यहाँ हाम्रो मेम्बर्सहरूको पनि म देखाउँछु। मेम्बर्सहरू हामी त्यति छैनौँ। अब यहाँ केही मेम्बर्सहरू, यानी राईले भर्खरै 20 पाउन्ड लगाउनु भएको छ, उनको हिजो थियो जन्मदिन। अनि सम्झना राई उनको अप्रिलमा हो, किङ थुलुङ उहाँको 8 सेप्टेम्बरमा हो। सानिया खड्का यो सत्यकला बहिनी र नवल हुनुहुन्छ, उहाँहरूलाई नेपालको भनौँ न प्रतिनिधि अहिलेको लागि हामीले राखेको छ, तर एकदम ध्यान दिएर काम गर्न पाउनुभएको छैन आफ्नो व्यस्तताले। देव राई उहाँको आइराखेको छ, मेम्बरसिप फी आइराखेको छ। बागमणि राई उहाँको आइराखेको छ। शम्भु भाइ अघि भर्खरै कुरा गऱ्यौँ। लक्ष्मी राई उहाँ भाउजू हुनुहुन्छ, उहाँ नियमित 3 वर्ष भयो नियमित उहाँले दिइराख्नु भएको छ, मेम्बरसिप शुल्क दिइराख्नु भएको छ। दीप र कृष्ण उहाँहरू आमा छोरा हुन्, दिनुभएको छ। जित दाई उहाँले नियमित दिनुभएको छ। अनि यहाँ बाँकी यो मै नै भइहालेँ। अनि यो हामी 3जना भयौँ। हाम्रो परिवारबाट चाहिँ 3जनाको 30 पाउन्ड आउँछ र वर्षमा 50। ठ्याक्क यसैमा एउटा कुरा के पनि भन्नु पर्यो मन लाग्यो भने 12-13 वर्ष अगाडि नै हामीले सुरु गर्दाखेरि हाम्रो छोरीको जन्मदिन हामीले कहिल्यै पनि त्यस्तो तामझामका साथ मनाएनौँ। 50 पाउन्ड टोकरीमा राख्थ्यौँ नेपालको नानीहरूको लागि र 50 पाउन्डको चाहिँ उनलाई खेलौना किनिदिन्थ्यौँ। यसरी 4-5 वर्ष, 6-7 वर्षमा, 4-5 वर्षमा भनौँ न 300-400 पैसा भएको थियो। यो इनिसिएटिभहरूलाई पनि मनपर्छ होला भनेर कुरा राख्दाखेरि खुसीराम गुरुङ र चन्द्र देवानले 500-500 दिनुभयो। हुन त यो सबै यो वेबसाइटमा राखिएको छ, यो सबै कुराहरू राखिएको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मात्र के हो भने हामीले यहाँ तामझामका साथ दुनियाँ बर्थडे मनाउँदै गर्दाखेरि नेपालमा ठ्याक्क त्यसै बेला त्यो बर्थडे मनाउँदै गरेकै जस्तो मानिसहरू जस्तो त्यस्तै नानीहरू जस्तै मानिसहरू मरिरहेको छ हाम्रो देशको। हुन त विश्वको मरिरहेको छ, सबैलाई हेरेर साध्य पनि हुँदैन, कमसेकम आफ्नो देशको नानीहरूलाई केही होस् भनेर यो गरेको। हजुर आउनुभएको छ, फेरि पनि धन्यवाद तपाईँहरूलाई। अब चाहिँ हामीले 100 जसले दिन्छ उहाँहरूलाई चाहिँ स्पेसल डोनर भनेर यसरी तस्बिर राख्ने व्यवस्था गरिएको छ। रक्षा राईले उहाँले 100 पाउन्ड दिनुभएको छ, उहाँको पनि यसरी राखिएको छ। त्यसपछि यहाँ अरू सुरज अधिकारी, उहाँ वेबटेक नेपालको हो, उहाँले नै उहाँकै नेतृत्वमा यो वेबसाइट बनाइएको हो। यो वेबसाइट अत्यन्त राम्रो छ र यसमा ब्याङ्कको जस्तै नै गोपनीयता छ। यहाँ आफ्नै एकाउन्ट हुन्छ, आफूले पोस्ट गर्न सक्नुहुन्छ। भनेपछि यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनको लागि यहाँहरू तपाईँ हामी सबैले जुटेर लाग्नुपर्ने अवस्था छ। केही छैन, समय लाग्छ, हामी अगाडि बढिराखेका छौँ। सुस्तरी सुस्तरी भए पनि विश्वास गर्छु हामी सबै मिलेर अगाडि बढ्छौँ। यो प्लेटफर्मले एक दिन एउटा वास्तविक परिवर्तन ल्याउन सक्छ। जसले अहिलेसम्म साथ दिनुभयो, साथ दिइराख्नु भएको छ, विश्वास गर्नुभएको छ, समय दिनुभएको छ, तपाईँहरू सबै सबैलाई म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको साथ, सुझाव र विश्वासको अपेक्षा राख्छु। भिडियो अलिकति लामो भयो, अहिलेलाई म बिदा चाहन्छु। यसै गरी बेला बेलामा म यो जन्मदिन.com को बारेमा अपडेट गर्छु। धन्यवाद।